हेर्नुहोस्, कुनै बेला नेपाली चलचित्र क्षेत्र स्वर्णयुगमा थियो। यस्तो युग जहाँ नेपाली चलचित्र नचलेको कमै भेटिन्थ्यो। एउटै हलमा महिनौँ दिनसम्म चलचित्र चल्थे। एउटै हलको कमाइले निर्माताको लगानी उठ्थ्यो। कुनै कुनै चलचित्रले त 25 हप्तासम्म चलेर रजत जयन्ती मनाएका समेत उदाहरणहरू पनि छन्।
साथीहरू, आजको यस भिडियोमा कुरा गर्नेछौँ नेपाली फिल्म इन्डस्ट्रीमा 51 दिन, 100 दिन र रजत जयन्ती कुन कुन फिल्महरूले मनाएका छन् त। यो चाहिँ पार्ट 2 भिडियो हो। पार्ट 1 भिडियो हेर्नको लागि चाहिँ यही भिडियोको अन्तिममा एउटा लिङ्क आउनेछ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। नम्बर 13 मा रहेको छ चलचित्र बुहारी। यस फिल्ममा चाहिँ श्रीकृष्ण श्रेष्ठ, जल शाह, निर शाह, सुनिल थापा, रामचन्द्र अधिकारी, सुशीला रायमाझी, किरण केसी मुख्य भूमिकामा हुनुहुन्छ। साथीहरू, यस फिल्म बुहारीलाई चाहिँ किशोर ढकालले निर्देशन गर्नुभएको छ। यस फिल्मले नेपाली फिल्म क्षेत्रमा गौरवमय 51 दिन मनाउन सफल भएको थियो। यसै गरी नम्बर 12 मा रहेको छ चलचित्र सिमाना। यस फिल्मलाई चाहिँ प्रकाश श्यामीले निर्देशन गर्नुभएको हो। फिल्मको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, धीरेन शाक्य, मेलिना मानन्धर, हेमन्त बुढाथोकी, लक्ष्मी गिरी, दीपक छेत्री, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्मले पनि गौरवमय 51 दिन मनाउन सफल भएको थियो। यसै गरी नम्बर 11 मा रहेको छ चलचित्र आफ्नो मान्छे। यस चलचित्रलाई चाहिँ शिव रेग्मीले निर्देशन गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा चाहिँ श्रीकृष्ण श्रेष्ठ, निरुता सिंह, दिलीप रायमाझी, विपना थापा, रेजिना उप्रेती, मिथिला शर्मा, सुशीला रायमाझी, उत्तम केसी, सुनिल थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्मले चाहिँ गौरवमय 100 दिन मनाउन सफल भएको थियो। यसै गरी नम्बर 10 मा रहेको छ चलचित्र नाता रगतको। यस चलचित्रलाई चाहिँ प्रकाश थापाले निर्देशन गर्नुभएको थियो। यस चलचित्रको मुख्य भूमिकामा भने श्रीकृष्ण श्रेष्ठ, निरुता सिंह, जल शाह, निर शाह, सुशीला रायमाझी, वसुन्धरा भूषाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म नाता रगतकोले चाहिँ गौरवमय 100 दिन मनाउन सफल भएको थियो। यसै गरी नम्बर 9 मा रहेको छ चलचित्र आफन्त। यस चलचित्रलाई चाहिँ शिव रेग्मीले निर्देशन गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा भने श्रीकृष्ण श्रेष्ठ, पवन मैनाली, निरुता सिंह, सुनिल थापा, नारायण त्रिपाठी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म आफन्तले पनि गौरवमय 100 दिन मनाउन सफल भएको थियो। यसै गरी नम्बर 8 मा रहेको छ चलचित्र कहाँ भेटिएला। यस चलचित्रलाई चाहिँ शिव रेग्मीले निर्देशन गर्नुभएको थियो। यस चलचित्रको मुख्य भूमिकामा भने श्रीकृष्ण श्रेष्ठ, श्वेता खड्का, मिथिला शर्मा, सुशीला रायमाझी, निर्विक्रम शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस चलचित्र कहाँ भेटिएलाले पनि गौरवमय 100 दिन मनाउन सफल भएको थियो। यसै गरी नम्बर 7 मा रहेको छ चलचित्र ए मेरो हजुर। यस चलचित्रलाई चाहिँ शिव रेग्मीले निर्देशन गर्नुभएको थियो। यस चलचित्रको मुख्य भूमिकामा भने श्रीकृष्ण श्रेष्ठ, झरना थापा, गणेश उप्रेती, वीरेन्द्र हमाल, सुशीला रायमाझी, किरण केसी, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्र ए मेरो हजुरले चाहिँ गौरवमय 101 दिन मनाउन सफल भएको थियो र चलचित्र सुपरहिट भएको थियो। यसै गरी नम्बर 6 मा रहेको छ चलचित्र कर्णवीर। यस चलचित्रलाई चाहिँ शोभित बस्नेतले निर्देशन गर्नुभएको छ। चलचित्रको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, जयकिशन बस्नेत, सपना श्रेष्ठ, रेखा थापा, गोमा केसी, निरुता सिंह, रेजिना उप्रेती लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्र कर्णवीरले पनि गौरवमय 100 दिन मनाउन सफल भएको थियो र चलचित्र सुपरहिट भएको थियो। यसै गरी साथीहरू नम्बर 5 मा रहेको छ चलचित्र गोपी कृष्ण। यस चलचित्रलाई निर्देशन भने उद्धव पौडेलले गर्नुभएको थियो।
चलचित्रको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, गौरी मल्ल, क्रिस्टी मैनाली, रमेश बुढाथोकी, लक्ष्मी श्रेष्ठ, सुशीला राईमाझी, मोहन निरौला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्र गोपी कृष्णले पनि गौरवमय 100 दिन मनाउन सफल भएको थियो र चलचित्र सुपरहिट भएको थियो। यसै गरी नम्बर 4 मा रहेको छ चलचित्र त त साह्रै बिग्रिस् नि बद्री। यस चलचित्रलाई चाहिँ दयाराम दाहालले निर्देशन गर्नुभएको थियो। चलचित्रको मुख्य भूमिकामा भने हरिवंश आचार्य, भुवन केसी, विपना थापा, सुस्मिता केसी, लक्ष्मी गिरी, दिनेश डीसी, सलोन बस्नेत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म त त साह्रै बिग्रिस् नि बद्रीले पनि गौरवमय 100 दिन मनाउन सफल भएको थियो र चलचित्र सुपरहिट भएको थियो। यसै गरी साथीहरू नम्बर 3 मा रहेको छ चलचित्र करोडपति। यस चलचित्रलाई निर्देशन भने किशोर राणाले गर्नुभएको थियो। चलचित्रको मुख्य भूमिकामा भने भुवन केसी, सुस्मिता केसी, रमेश उप्रेती, सन्तोष पन्त, गोमा केसी, किरण केसी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू यस चलचित्र करोडपतिले 121 दिनभन्दा बढी दिन मनाउन सफल भएको थियो र चलचित्र बक्स अफिसमा ब्लकबस्टर भएको थियो। यसै गरी नम्बर 2 मा रहेको छ चलचित्र बलिदान। यस चलचित्रलाई चाहिँ तुलसी घिमिरेले निर्देशन गर्नुभएको थियो। चलचित्रको मुख्य भूमिकामा भने हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, अञ्जली लामा, शान्ति मास्के, केशव भट्टराई, लक्ष्मी गिरी, निर शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको थियो। यस चलचित्र बलिदानले पनि 101 दिनभन्दा बढी दिन मनाउन सफल भएको थियो र बक्स अफिसमा चलचित्र ब्लकबस्टर भएको थियो। यसै गरी साथीहरू नम्बर 1 मा रहेको छ चलचित्र चिनो। यस चलचित्रलाई चाहिँ तुलसी घिमिरेले निर्देशन गर्नुभएको थियो। यस चलचित्रको मुख्य भूमिकामा भने शिव श्रेष्ठ, भुवन केसी, सुनिल थापा, क्रिस्टी मैनाली, शर्मिला मल्ल, सुभद्रा अधिकारी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू यस चलचित्र चिनोले चाहिँ 25 हप्ताभन्दा बढी दिन मनाएर नेपाली चलचित्र क्षेत्रमा रजत जयन्ती मनाउन सफल भएको थियो। यस चलचित्र चिनो सुपर डुपर हिट पनि भएको थियो। साथीहरू हजुरहरूलाई यी फिल्महरू मध्ये सबैभन्दा फेभरेट लाग्ने फिल्म कुन हो त? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै अन्य 100 दिन मनाउन सफल भएका फिल्महरूको नाम पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्टलाई हेरेर हामीले रिपोर्ट बनाउनेछौँ। साथै 101 दिन मनाउन सफल भएका फिल्महरूको बारेमा पार्ट 1 भिडियो हेर्नको लागि चाहिँ माथि आई बटनमा लिङ्क आएको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।